दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले बुहारी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। राम जेलबाट निस्किसकेको अवस्था छ भने उता ती उनकी शत्रु यानि मालतीले भने यति बेला धेरै दुःख पाइरहेको अवस्था छ र उनले हार बेहोर्नु परेको छ। रामलाई जसरी भए पनि अब जेल हाल्ने भनेर उनको प्लान यति बेला सफल भइसकेपछि उनी अब ठन्डाराम भएर बसेकी छन्। किनभने पूजालाई उक्साउनुसम्म उक्साएकी थिइन् ती मालतीले रामलाई जेल हाल्नको लागि, तर ती पूजाले भने बुझिनन्। रामलाई नै मेरो हत्यारा हो, मेरो श्रीमानको हत्यारा हो यो भन्दै जतिसम्म डस्नु डसेकी थिइन्। दर्शकवृन्द, आखिर ती मालतीले किन त्यस्तो गर्न खोजी होलिन् त भने उता मालतीले त्यस्तो गर्दै गर्दाखेरि साँच्चै नै उता ती पूजाले भने बुझिरहेकी थिइन् भने कमला र मुनाले भने दह्रो योजना बनाइरहेका थिए। उता रमेशले पनि राम्रोसँग साथ दिइरहेका थिए। नक्कली माया प्रेम फसाएर ती समीरको गर्लफ्रेन्डलाई भने दर्शकवृन्द उनले माया गर्छु भन्दै जसरी चाहिँ उनले गरेका थिए त्यो भने अत्यन्तै रोचक देखिएको थियो। साँच्चै नै माया प्रेममा पार्ने रहेछन् कर भने जस्तो गरेर उनले यति बेला त्यो हत्यारा पत्ता लगाउन सहयोग गरेकी छन् र आखिर तिनै नै रहेछन्, उनले नै हानेर मारेकी रहेछन्। दर्शकवृन्द, ढुङ्गाले किन त्यस्तो गरी हुन् त दर्शकवृन्द? उनले मार्दै गर्दाखेरि पूजा भने अब साँच्चै नै हेरेको हेरे भएकी छन्। हत्यारा पत्ता लगाएर जेल जाँदै गर्दाखेरि अब उनी नाक मुख देखाउन श्रम लाग्ने देखिएको छ ती पूजालाई। त दर्शकवृन्द, पूजा साँच्चै नै अब के गर्लिन् त, रामसँग कसरी बोल्न आउलिन् त दर्शकवृन्द? उता रामलाई अब गाउँलेहरूले भव्य स्वागत गर्नेछन् भने पूजाको नाक काटिएको अवस्था छ। जसरी उनका बुवाले पनि साथ दिइरहेका थिए, रमेशले पनि ती समीरको गर्लफ्रेन्डलाई दर्शकवृन्द जसरी मारेकी थिइन्, उनलाई एउटा एकान्तमा भेट हुनको लागि बोलाउँदै गर्दाखेरि उनी जान्न भनेकी थिइन्, तर उनले जसरी हुन्छ आउनु भन्दै यति विश्वास दिलाएका थिए कि दर्शकवृन्द उनको घरसम्म बोलाएर त्यहाँ आउने वातावरण बनाएका थिए। जब भेट हुन एकान्तमा बोलाएका थिए, रमेशले भने त्यो भेट हुनको लागि प्रहरीलाई पनि त्यहाँ बोलाएका थिए। जसरी एकान्तमा भेट भएर उनीहरूले एक आपसमा कुरा गर्छन् र उनले म जस यहाँ आइपुगेको छु, यहाँ रामको ज्वाइँको हत्या भएको थियो, रामको ज्वाइँ सिधा थिए, तर कसले गर्यो होला त भन्दै गर्दा कसैलाई पनि भन्दैनौ भने म भन्छु नि तिमीलाई भन्दै उनले भनेकी थिइन्। र उनले रमेशले भनेका थिए म कसैसँग पनि भन्दैन भन्दै गर्दा उनले सबै कुरा खोलेकी थिइन्। र दर्शकवृन्द त्यति खोल्दै गर्दा उनले भनेका थिए ठिक छ, केही छैन नि त, अब जे नहुनु भइहाल्यो भन्दै गर्दा त्यहाँ प्रहरीहरू आएका छन्। प्रहरीहरू आएर उनलाई त्यहाँबाट समातेर लगेका छन्। दर्शकवृन्द, उनलाई लाँदै गर्दा तिमीलाई पाप लाग्नेछ, तिमीलाई श्राप लाग्नेछ मेरो, तिमीले यस्तो नगर्नु थियो, यस्तो गर्यौ भन्दै गर्दा त्यहाँ दर्शकवृन्द ती रमेशले भने पाप लागे लाग्छ, एउटा निर्दोष मान्छे जेलबाट निस्कन्छ भने, एउटा दोषीले सजाय पाउँछ भने ठिक छ, मैले पाप भोग्न तयार छु, मलाई पाप लागोस् केही छैन भन्दै त्यहाँ भनिरहेको अवस्था थियो। दर्शकवृन्द, उनले त्यति भनेर जब गएका थिए उनीहरू जेलमा रामलाई निकाल्न गएका थिए। रामलाई भने उता तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ निस्कनुहोस् यहाँबाट भनिरहेका थिए। तपाईँ निस्कनुहोस् भन्दै गर्दाखेरि दर्शकवृन्द उनले त्यहाँ पत्याएका थिएनन्, तर हत्यारा पत्ता लागिसक्यो, अब निस्कनुहोस् तपाईँ भन्दै गर्दा राम अचम्म परेका थिए र राम जेलबाट निस्केका थिए। कमला र मुनाहरूले फुलमालाले स्वागत गरेका थिए। दर्शकवृन्द, साँच्चै नै रामलाई त्यति भन्दै गर्दाखेरि राम खुसी भएका थिए र कमलाहरू खुसी भएका थिए। त यति बेला अब उता मालती भने जिल्ल परेकी छन्। मालतीको होस उडेको छ, किन कसरी निक्ल्यो भनेर। त दर्शकवृन्द, अब के होला त अगाडि? पक्कै पनि रामलाई भव्य स्वागत गरिनेछ भने अब मालतीहरूलाई पनि जेल हालिनेछ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।